अहिले हामीसँग 5 अर्ब 1 करोड बजेट विनियोजन भएको हो र हाम्रो यो समुदाय स्तरमा कामका लागि पारिश्रमिकमा आधारित आयोजना सञ्चालन कार्यविधिले 70% यहाँबाट जाने सशर्त अनुदान ज्यालामा खर्च गर्नुपर्छ, 30% चाहिँ निर्माण सामग्री, सुरक्षा सामग्री र अरू कन्टिन्जेन्सीमा खर्च गर्न सक्ने प्रोभिजन गरेको छ। 5 अर्ब 1 करोडको 70%ले औसत 517 प्रतिदिनको हिसाबले निकाल्दाखेरि चाहिँ 60,000 लगभग मानिसहरूलाई 100 दिनको रोजगारी दिन पुग्ने भएकोले यो एकदमै म्याथमेटिकल्ली व्यवहारिक हो। यो चाहिँ अब लाखमा भन्नुभन्दा जति गर्न सकिन्छ बजेटले त्यो अनुसार राखेको हो। गत वर्ष यो झार उखेल्ने यस्तो भएकोमा के सुधार गर्नुभयो कि त्यस्तै छ कि भन्नेमा अहिले हामीले दुईटा कुरा सुधार गर्न खोजेका छौँ। एक त कार्यविधिलाई संशोधन गरेर स्पेसिफिक यो आयोजनामा, यस्तो प्रकृतिको आयोजनामा मात्रै तपाईँहरूले चाहिँ खर्च गर्न सक्नुहुन्छ भनेर त्यसलाई पठाइसकेका छौँ स्थानीय तहमा। दोस्रो चाहिँ हामीले यो यहाँबाट यो गर्नुहोस् वा त्यो गर्नुहोस् भनेर भन्न त सक्दैनौँ, स्थानीय तह आफैमा सरकार हो। तर तपाईँहरूले कुन कुन आयोजनामा रोजगारी दिनुहुन्छ त्यो सूची पठाउनुहोस् भनेर माग गरेका छौँ।